हरि ओम। नमस्कार। कटीपिडानाशक योगको प्रयोगात्मक अभ्यासमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नामबाटै हामीले थाहा पायौँ कि आज हामी सम्पूर्ण कम्मरको दुखाइबाट मुक्त हुने योग विधिको प्रयोग गर्दैछौँ। यसले विशेष गरेर कम्मरको दुखाइबाट मुक्ति दिन्छ, मेरुदण्डका समस्याहरूमा समाधान गर्छ, शरीरका हाड जोर्नीहरूलाई स्वस्थ र शक्तिशाली बनाउँछ र आफूभित्रको जुन रोग प्रतिरोधात्मक क्षमता छ त्यसको विकास गर्छ। यो विधिलाई प्रयोग गर्नुभन्दा पहिला शरीरमा ताप उत्पन्न गर्न जरुरी हुन्छ। शरीरमा ताप उत्पन्न भइसकेपछि शरीरका सबै अङ्गहरू लचिला भएपछि मात्रै योगासन गर्नुपर्छ। त्यस कारणले बिस्तारै उठौँ र आफ्ना हात र गोडाका औँलाहरूलाई चलाउन सुरु गरौँ। हात र गोडाका औँलाहरूलाई बिस्तारै बिस्तारै चलाउँछौँ। यसरी 1 2 1 2 1 2 गर्दै चलाउने, हातलाई घुमाउने, यसरी हलुकासँग घुमाउने, गोडालाई चलाइरहने, विपरीततिर पनि चलाउने, हातलाई विपरीततिर घुमाउने। अब गोडालाई अलिकति छिटो चलाउने, थोरै गतिलाई बढाउँ, किनभने शरीरमा ताप उत्पन्न गर्नु छ। हलुकासँग चलाउँ। हलुकापनको अनुभव गर्दै, आफू अत्यन्तै ऊर्जावान भएको अनुभव गर्दै, सक्रिय भएको अनुभव गर्दै। अब बिस्तारै अझै बढी घुँडालाई अझै माथिसम्म लैजाउँ, हातलाई छुने, घुँडाले हात छुने, श्वास छोड्ने, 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 छोड्ने। अब कुर्कुच्चाले पछाडि थोरै छुने, पछाडि हिपमा छुने, हिपमा अलिकति हिर्काए जस्तो गर्ने, श्वास छोड्ने। र यो अभ्यास गर्दाखेरि जहिले पनि मुख बन्द हुन्छ, नाकबाट मात्रै श्वास छोड्ने। ठिक छ। अब पछाडि कुर्कुच्चालाई छुने हातले, कुर्कुच्चालाई हातले छुन्छौँ, श्वास छोड्छौँ, छोडौँ, छोडौँ, छोडौँ। अब अगाडिबाट पनि कुर्कुच्चालाई छुन्छौँ, श्वास छोड्ने, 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 छोड्ने। छोड्ने। विश्राम। हात गोडालाई चलाइरहने। अब हेरौँ त श्वासको गति पनि बढ्यो, शरीर तातो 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 हुँदै आउँछ, शरीरमा न्यानोपन बढ्दै जान्छ, ताप उत्पन्न हुन्छ शरीरमा, शरीरका अङ्गहरू लचिला हुन थाल्छन्, सक्रिय हुन्छ शरीर। अब अरू एक दुईवटा क्रियाहरू गर्छौँ, त्यसपछि हामी कटीपिडानाशक योगमा जान्छौँ। दुवै हातलाई सिधा, श्वास छोड्ने, छोड्दै तल। अब हातलाई अझै माथिसम्म लैजान्छौँ। कमरलाई घुमाऊ, कमरलाई पुरा पुरा दायाँ बायाँ, श्वास छोड्ने, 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 छोड्ने।
छोड्ने, ताली बजाउँ, छोडिदिउँ। अब दुवै हातलाई तल, एकैछिन आँखा बन्द गरौँ, आँखा बन्द गरौँ, स्थिर भएर उभियौँ, टक्क रोक्यौँ। अब हेरौँ शरीरमा के के भएको छ। श्वासको गति बढेको छ, हातका हत्केलाहरूमा तरङ्गको अनुभव भइरहेको छ, ऊर्जाको अनुभव। पुरै शरीर तातो भयो, न्यानो भयो शरीर। शरीरका सबै अङ्गहरू अब सक्रिय छन्, लचिला छन्। अब जुनसुकै योगाभ्यासको लागि पनि शरीर तयार भएको छ। योगासनहरूको लागि शरीर तयार भएको छ। अब आरामपूर्वक मुस्कुराउँदै आँखा खोल्छौँ र आरामपूर्वक अब पेटको बलले, पेट जमिनमा रहोस्, आरामपूर्वक पल्टिन्छौँ। यसरी सजिलोसँग आरामसँग पल्ट्यौँ। अब हामी भुजङ्ग आसनको पहिलो आसन, कटीपिडानाशक योगको पहिलो आसन भुजङ्ग आसनको अभ्यास गर्छौँ। हरेक आसनमा सुरुमा श्वास भर्छौँ अनि श्वासलाई एकैछिन 3 देखि 4 सेकेन्डसम्म श्वास रोक्छौँ। त्यसपछि श्वासलाई सामान्य छोड्छौँ। श्वासलाई सामान्य छोडेर आसनमा स्थिर रहन्छौँ है त। ल सुरु गरौँ। श्वास भर्दै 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 माथि हेर्ने, छतलाई हेर्ने, श्वासलाई रोक्ने, एकैछिन रोक्ने। अब छोड्ने, श्वासलाई सामान्य हुन दिउँ ल। श्वास सामान्य होस्, अब रोक्नु पर्दैन श्वासलाई। अब यहाँ स्थिर भइरहने, छतलाई हेरिरहने। कम्मरमा प्रभाव पर्छ, कम्मरको दुखाइमा राहत मिल्न थाल्छ, कम्मरमा आनन्द आउन थाल्छ। कम्मरको याद गर्ने, एकैछिन स्थिर भइरहने। म 10 गिन्ती गर्छु, 10 गिन्ती गरुन्जेलसम्म स्थिर भइरहने एक ठाउँमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै शरीरलाई हलुकासँग तल। यो विश्रामको अभ्यास। हेर्नु त कम्मरमा आनन्द आउँछ, सन्चो भए जस्तो लाग्छ कम्मरमा। दोस्रो पटक फेरि गरौँ। श्वास भर्दै माथि छतलाई हेर्ने, एकैछिन श्वासलाई रोक्ने अनि श्वास सामान्य। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै छोडिदिउँ। कम्मरमा आनन्द आउँछ, कम्मरको याद गर्नु, आनन्दको अनुभूति। तेस्रो पटक फेरि श्वास भर्दै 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 माथि छतलाई हेर्ने, एकछिन श्वास रोक्ने अनि सामान्य श्वास राख्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै समाप्त। अब यो हातलाई सिरानी बनाउने, यसरी देब्रे हात तल, दाहिने हात माथि, आरामपूर्वक आफ्नो चिउरालाई यसरी राख्ने, एकैछिन विश्राम, आराम गर्ने, एकैछिन आनन्दको अनुभव। श्वासलाई सामान्य हुन दिन्छौँ। अलि श्वास बढेको छ, अभ्यास गर्दा श्वास बढ्छ, आनन्दको अनुभव गर्ने। अब हामी दोस्रो अभ्यासमा प्रवेश गर्छौँ। दोस्रो अभ्यासलाई मकरासन भनिन्छ। यसरी हातलाई चिउरोमा यसरी व्यवस्थित गर्छौँ, कुहुनालाई जोड्छौँ, तल दुवै हातका कुहुनाहरूलाई जोड्ने। अब पालो गर्दै गर्दै दुवै गोडाको कुर्कुच्चाले पछाडि हिपलाई हिर्काउँछौँ।
हुन्छ भने छुने, हिर्काउने, छोइएन भने केही छैन। श्वास छोड्ने, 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 निरन्तर श्वास छोडिरहने। 1 2 3 4 5 30, 31, 32, 33, 34, 35। छोड्ने, विश्राम, एकैछिन विश्राम। आनन्दको अनुभव, कम्मरमा आनन्द आउँछ, आनन्दको अनुभव। एकैछिन हात गलेको छ भने यसरी विश्राम गर्न पनि सकिन्छ। आनन्दको अनुभव। अब यसैलाई त्यसैलाई गर्ने, तर एकसाथ है त, एकसाथ श्वास छोडौँ, एकसाथ 1 2 3 4 5 6 7 8 9 10। 30, 31, 32, 33, 34, 35। छोड्ने, विश्राम। फेरि हातलाई त्यसै गरी आरामपूर्वक व्यवस्थित गर्छौँ। आनन्दको अनुभव। कम्मरको याद गरौँ त, कम्मरमा आनन्द आउँछ। कम्मरको दुखाइ त कहाँ गयो कहाँ गायब हुन्छ, सन्चो भयो जस्तो, कम्मर अहिलेको अहिले सन्चो भएको अनुभव हुन्छ। याद गर्नु। अब हामी अर्को अभ्यासमा प्रवेश गरौँ। शलभासन भन्छौँ यसलाई हामी। हातलाई त्यसै गरी यही स्थानमा यसै गरी राखी छोड्छौँ। देब्रे गोडालाई बिस्तारै श्वास भर्दै उठाउँछौँ, तनक्क तन्काएर है त, सिधा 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 तनक्क तन्काउँदै श्वास भर्दै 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 माथि उठाउने। यसरी जति सकिन्छ माथि उठाउने। तलको गोडा पनि सिधा होस्, जमिनमै होस्, माथिको गोडा तनक्क तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै तल राख्ने, तल राख्ने। अब अर्को गोडा, अर्को दाहिने गोडालाई बिस्तारै श्वास भर्दै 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 उठाउँछौँ। यसरी तनक्क तन्काउँदै उठाउँछौँ, उठाइरहने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै तल सहज अवस्थामा विश्रामको आनन्द लिउँ, आनन्दको अनुभव। फेरि दोहोऱ्याउँछौँ, फेरि देब्रे गोडालाई श्वास भर्दै उठाउँ, उठाउने उठाउने उठाउने, अझै उठाउने, अझै माथि अझै माथि, तनक्क तन्काउने त। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै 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 तल राख्ने। दोस्रो गोडा अब फेरि श्वास भर्दै उठाउने, पुरा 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 उठाउने, माथिसम्म तनक्क तन्काउने। 1 2 3 4 5, उठाइरहने। 6 7 8 9 10। बिस्तारै बिस्तारै तल। आनन्दको थाहा पाउँदा कम्मरमा सन्चो भएको अनुभूति हुन्छ, आनन्द आउँछ कम्मरमा। यसलाई यति नै गरौँ। अब अर्को आसनमा प्रवेश गरौँ। कटीपिडानाशक योगमा हामी करिब करिब 9वटा आसनहरूको प्रयोग गर्छौँ। हातलाई, दाहिने हातलाई यसरी सिधा, देब्रे हातलाई कम्मरको पछाडि, यसरी ढाडको पछाडि, फेरि कम्मरको पछाडि। अब दाहिने हात र देब्रे गोडालाई श्वास भर्दै एकसाथ उठाउँछ। श्वास भरौँ, उठाउने, तनक्क तन्काउने, अगाडि हेर्ने। 1 2, श्वासलाई सामान्य राख्ने। 3 4 5 6 7 8 9 10। बिस्तारै तल छोडिदिउँ। अब हातलाई परिवर्तन गरौँ, गोडालाई पनि परिवर्तन गरौँ। देब्रे हात अगाडि, दाहिने हातलाई कम्मरको पछाडि, देब्रे हात र दाहिने गोडा एकैचोटि उठाउँछौँ, श्वास भर्दै उठाउने, पुरा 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 उठाउने, तनक्क तन्काइराख्ने है। अब श्वासलाई सामान्य हुन दिउँ, श्वास सामान्य होस्। 1 2 3, अगाडि हेरिरहने। 4 5 6 7 8 9 10, बिस्तारै तल। अब विश्राम। अब यसै गरी एकछिन आराम पल्टिरहने, आनन्द आउँछ। हरेक योगासनपछि आनन्द आउनुपर्छ, स्वतः आनन्द आउँछ। शरीर आनन्दको भण्डार हो, शरीरबाटै आनन्दको उत्पादन हुन्छ, आनन्द आउँछ। विशेष गरी कम्मर क्षेत्र, ढाडको क्षेत्र हेरौँ त, सन्चो भएको अनुभव हुन्छ। अब हातलाई परिवर्तन गरौँ फेरि। दाहिने हात अगाडि, देब्रे हातलाई कम्मरको पछाडि, दाहिने हात र देब्रे गोडा उठाउँ है त। श्वास भरौँ, उठाउनेमा तनक्क तन्काउने, अगाडि हेरिरहने, तन्काइरहने। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोड्नु तल। हातलाई परिवर्तन गर्नु, देब्रे हात अगाडि, दाहिने हातलाई कम्मरको पछाडि, देब्रे हात र दाहिने गोडा एकसाथ उठाउँछौँ, श्वास भर्दै उठाउने, तनक्क तन्काउने, तलको गोडा पनि तनक्क तन्किनुहोस्, माथिको त तनक्क तन्किनै पर्यो। सिधा अगाडि हेरिरहने। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै छोड्नु। एकैछिन विश्राम, आनन्दको अनुभव, आनन्दको अनुभव। प्रयोग गरिसकेपछि जे अनुभवमा आउँछ त्यो ज्ञान मात्रै काम। प्रयोग नगरिकन अनुभव हुँदैन। हेरौँ त, प्रयोग गरिसकेपछि कति आनन्द आयो कम्मरमा, ढाडमा, पुरै शरीर आनन्दित भएको छ, सन्चो भएको छ। अब आरामपूर्वक अर्कोपट्टि फर्किन्छौँ। अब ढाडको बलले केही अभ्यासहरू गर्छौँ। यसरी फर्केर एकैछिन विश्राम, एकदमै खुला छोडिदिउँ आफूलाई। अब हामी पवन मुक्तासनको अभ्यास गर्छौँ। पवन मुक्तासनको अभ्यास। देब्रे गोडालाई बिस्तारै यसरी गोडा हाल्ने, अनि यो घुँडाभन्दा केही तल, घुँडाभन्दा केही तल यो पिडुलाको भागमा यसरी हातले लक गरेर समाउने।
चप्प समाउने, श्वास भर्ने। अब श्वास छोड्दै छोड्दै बिस्तारै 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 अलिअलि अलिअलि दबाब दिने, माथिबाट हातले दबाब दिने। यसरी दबाब दिँदा हेरौँ त कम्मरमा थाहा पाउँछ, अनुभव गरौँ, कम्मरमा दबाब पर्छ, कम्मरमा प्रभावको अनुभव हुन्छ, अलिकति थिचिएको अनुभव हुन्छ। यसरी थिचिँदा कहीँ नस नाडीहरू कम्मरका सङ्कुचित भएका छन्, नसाहरू च्यापिने क्रममा छन् भने मुक्त हुन थाल्छन्, खुल्न थाल्छन्। थिचिरहने है। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै अब आरामपूर्वक सिधा। अब दाहिने गोडाको पालो आरामपूर्वक लिएर आउँ, पिडुलामा समाउँछौँ, श्वास भरौँ, श्वास भरौँ। अब थोरै श्वास छोड्दै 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 थोरै थोरै ठेल्दै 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 माथिबाट अलिकति दबाब दिने। यसरी दबाब दिँदा कम्मरमा प्रभाव पर्छ। निरन्तर थोरै थोरै गर्दै ठेलिरहने, यही आसनमा स्थिर भइरहने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै सिधा, गोडालाई सिधा गर्ने। आनन्द आउँछ कम्मरमा, ढाडमा पुरै आनन्द आउँछ। आनन्दको अनुभव गर्दै फेरि फेरि देब्रे गोडालाई त्यसै गरी लिएर आउँछौँ। लक गरौँ पिडुलामा, श्वास भरौँ, माथिबाट थोरै प्रेस गर्ने, दबाब दिने, ठेलिरहने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै सिधा सिधा। अब अर्को दाहिने गोडालाई त्यसै गरी लिएर आउने, पिडुलामा समाउँछौँ, लक गर्छौँ हातले, श्वास भर्छौँ अनि श्वास छोड्दै छोड्दै थोरै माथिबाट दबाब दिइरहने, ठेलिरहने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै आरामपूर्वक सिधा सिधा गर्ने। हेरौँ त कस्तो आनन्द आयो, पुरै कम्मर ढाड आनन्दको अनुभव हुन्छ। अहिलेको अहिले ढाड सन्चो भएको, कम्मरको दुखाइबाट मुक्त भएको अनुभव। यी अभ्यासहरूलाई हामीले 2 पटक 3 पटक गरिरहेका छौँ, 6 पटक 8 पटकसम्म दोहोऱ्याउन सकिन्छ है, आफ्नो समय अनुसार गर्न सकिन्छ। अब अर्को अभ्यासमा जाउँ। अब पवन मुक्तासनको अभ्यास हो, तर एकसाथ गोडालाई एकसाथ लिने, दुवै हातले लक गर्ने, यसरी समाउने, च्याप्प समाउने, श्वास भर्ने। अब श्वास छोड्दै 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 माथिबाट अलिकति प्रेस गर्ने, दबाब, माथिबाट दबाब दिने, ठेलिरहने माथिबाट निरन्तर श्वास छोडिरहने। 1 2 3, यसको प्रभाव कम्मरमा याद गर्ने, ढाडमा याद गर्ने। 4 5 6 7 8 9 10। बिस्तारै बिस्तारै गोडालाई सिधा, आनन्दको अनुभव। दोस्रो पटक फेरि पिडुलामा समाउँछौँ, श्वास भर्छौँ, ठेल्ने माथिबाट दबाब दिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सिधा सिधा कम्मरमा आनन्द आउँछ, सन्चोपनको अनुभव। यसलाई अन्तिम एकपटक गर्छौँ। श्वास भर्दै अनि श्वास छोड्दै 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 माथि दबाब दिँदै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै सिधा गर्छौँ, आरामपूर्वक सिधा, आनन्दको अनुभव, आनन्दको अनुभव। कटीपिडानाशक योगमा अब हामीसँग दुईवटा अभ्यासहरू रहेका छन्। पहिलो सेतु बन्धासनको अभ्यास। गोडालाई नजिकै यसरी राख्ने, हातलाई जमिनमै छोडिदिने, श्वास भर्दै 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 कम्मरलाई उठाउँछौँ। कम्मर पुरै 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 उठाउने, जति सकिन्छ कम्मरलाई पुरै उठाउने यसरी, अझै माथि अझै माथि। अब श्वासलाई सामान्य हुन दिने, श्वास रोक्नु पर्दैन। 1, 2, 3, त्यहीँ स्थिर भइरहने, एउटै आसनमा स्थिर भइरहने। 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै कम्मरलाई तल राख्छौँ जमिनमा, गोडालाई सिधा गर्छौँ। आनन्दको अनुभव। हेरौँ त कस्तो आनन्द आयो शरीरमा, कम्मरमा, ढाडमा, सन्चोपनको अनुभव। दोस्रो पटक फेरि श्वास भर्दै उठाउँ, कम्मरलाई पुरै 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 उठाउने, श्वास भर्दै भर्दै उठाउने। अब श्वासलाई सामान्य छोड्दै हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। आरामपूर्वक जमिनमा राख्ने कम्मरलाई सिधा, सन्चोपनको अनुभव, आनन्दको अनुभव। अन्तिम एकपटक गर्छौँ यसलाई, अन्तिम एकपटक श्वास भर्दै उठाउँ, उठाउने उठाउने उठाउने, अझै माथि अझै माथि अझै माथि, जति सकिन्छ माथि। हातलाई तलै जमिनमै छोडिदिइराख्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै आरामपूर्वक गोडालाई सिधा, आनन्दको अनुभव, सन्चोपनको अनुभव। कटीपिडानाशक योगको अन्तिम विधिमा, अन्तिम अभ्यासमा हामी आइपुग्यौँ। अब आफ्ना गोडाहरूलाई कुम बराबर फैलाउँछौँ, त्यसरी कुम बराबर फैलाउँछौँ अनि घुँडालाई, दुवै गोडाको घुँडालाई जोड्छौँ, यसरी जोड्छौँ, एकअर्कालाई जोड्ने। अब श्वास भर्छौँ। यसरी यो विशेष विधि किनभने कम्मरमा च्यापिएका नसा च्यापिने वाला छन्, नसा च्यापिएका छन् भने सबै ती च्यापिएका नसाहरूलाई खोल्न मद्दत गर्छ यसले। घुँडालाई जोड्ने, श्वास भर्ने, टक्क श्वास रोक्ने। अब एउटा घुँडाले अर्को घुँडालाई ठेल्ने, देब्रेले दाहिनेलाई ठेल्ने, दाहिनेले देब्रेलाई ठेलिजाने, एकदमै मजाले भएभरको बल प्रयोग गर्ने है त। बल प्रयोग गरौँ, ठेलिरहने। अब श्वास धेरै बेर रोक्न सकिँदैन, श्वासलाई सामान्य जस्तो श्वास हुन्छ हुन्छ। अब ठेलिरहने, 1, 2, 3, 4, अझै मजाले ठेल्ने, 5, 6, 7, 8, 9, 10। बिस्तारै अब छोडिदिउँ। गोडालाई सिधा गरौँ, गोडालाई सिधा, आनन्दको अनुभव, कम्मरमा ढाडमा आनन्द आउँछ, सन्चोपनको अनुभव। दोस्रो पटक फेरि गोडालाई नजिकै, घुँडालाई जोड्ने, घुँडालाई जोड्छौँ, श्वास भर्छौँ, रोक्छौँ, ठेल्ने, अब एकअर्कालाई ठेलिरहने, श्वास सामान्य राख्ने। 1, 2, 3, अझै मजाले ठेल्ने, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै सिधा, गोडालाई सिधा गर्नु। जति अभ्यास उति आनन्द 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 बढ्दै बढ्दै जान्छ। कम्मरको दुखाइबाट राहत मिल्न थाल्छ, आनन्द आउँछ। अन्तिम एकपटक गर्नु है त यसलाई, अन्तिम एकपटक त्यसै गरी घुँडालाई जोड्ने, श्वास भर्ने, रोक्ने, ठेल्ने, ठेलिरहने ठेलिरहने ठेलिरहने, मजाले ठेल्ने, श्वास सामान्य राखे हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिस्तारै बिस्तारै सिधा। अब गोडालाई सिधा गर्ने, गोडालाई सिधा, आनन्दको अनुभव। दुवै हातका हत्केलालाई कम्मरको दायाँ बायाँ, हत्केलालाई आकाशतिर फर्काएर राख्ने, सजिलो भएर शवासनमा यसरी नै पल्टिराख्छौँ, जसरी पल्टिएका छौँ त्यसै गरी छोडिदिन्छौँ। अब केही समय हामी ध्यानस्थ हुन्छौँ। हरेक योगाभ्यासपछि ध्यान अनिवार्य गर्नुपर्छ। एकैछिन स्थिर मात्रै 5 मिनट, यसलाई बढाएर 15 मिनट, 20 मिनट, आधा घन्टासम्म ध्यान गर्न सकिन्छ। अहिले भने हामी 5 मिनटको लागि स्थिर हुन्छौँ, रोक्यौँ, आनन्दको अनुभव, सन्चोपनको अनुभव। आफ्नो शरीरलाई एकदमै कुकुर छोडिदिनु, शरीरलाई कुकुर। कम्मरमा ढाडमा आनन्द आइरहेको छ। सारा समस्याहरू कम्मरका दुखाइहरूबाट म मुक्त भएको छु। यो जुन गहिरो शान्तिको अनुभव भइरहेको छ, आनन्दको अनुभव भइरहेको छ, यसमा डुबिरहने, आनन्दको अनुभव गरिरहने, आनन्दको अनुभव गरिरहने, सन्चोपनको अनुभव गरिरहने। हरि ओम